आदरणीय दर्शक एवं श्रोताबिन नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, तपाईँ नयाँ मित्रले यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको बेल आइकन अर्थात् घन्टी थिच्न नभुल्नुहोला। यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न नभुल्नुहोला। दर्शकबिन, अब म तपाईँहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति 2077 साल भाद्र 26 गते शुक्रबार, इस्वी सम्वत सेप्टेम्बर 11 तारिक सन् 2020, श्री शाक्य 1942, नेपाल सम्वत 1140 परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। वर्षा ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार शुद्ध आश्विन कृष्ण पितृपक्ष चलिरहेको छ। सौरमान अनुसार आज शुद्ध आश्विन कृष्ण पितृपक्षको नवमी तिथि रहनेछ। आज मृगशिरा नक्षत्र विष्कुम्भादि योगमा सिद्धि, करणमा तैतिला, आनन्दादि योगमा मानस रहनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा मिथुन राशिमै रहनेछन्। आज दिनमान 30 घटी 49 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रहेर बिहान ठिक 5 बजेर 47 मिनटमा विभीषण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 11 मिनटमा हुनेछ। आज सोह्र श्राद्धको नवमी तिथि हो। दर्शकबिन, रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल? राशिफलको सुरुमा मेष राशि, समय शुभ रहनेछ, विशेष अवसर पाइनेछ। मेहनतले तपाईँलाई लक्ष्यमा पुर्याउन सक्छ। पछिसम्म फाइदा हुने काम हात लागि हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ गर्न सकिनेछ। पढाइमा प्रगति हुनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। सञ्चित धनको उपयोगले लाभ दिलाउनेछ। प्रतीक्षा गरिएको काम बन्नेछ भने उठ्नुपर्ने रकम पनि आज हात लाग्ने देखिन्छ। मेष राशिका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेशजीको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई गुलियो खिर अर्पण गरेमा राम्रो हुनेछ भने कामहरू समयमा नै सम्पन्न हुनेछ। दर्शकबिन, अब दोस्रो राशि वृष राशि। आज समय अत्यन्तै खराब छ। शत्रु स्थानको चन्द्रमाको प्रभावका कारण विवादास्पद काममा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। अवसरवादीहरूबाट तपाईँ सजग हुनुपर्ने देखिएको छ। आफ्नै कमजोरीले चिन्ता बढाउने देखिन्छ। परिस्थिति अलि सङ्घर्षपूर्ण रहनेछ। बल जबस्ती गर्ने बानीले समस्या निम्ताउन सक्छ। अप्ठ्यारो पर्दा मान्यजन तथा अग्रजहरूले साथ नदिन सक्छन्। तपाईँ त्यसमा सतर्क हुनुहोला। वृष राशिका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान भगवान शिवको दर्शन गरी शुक्रबार शिवलिङ्गमा साबुदाना अर्पण गर्दा तपाईँको काममा सफलता मिल्नेछ। तपाईँको मनमा शान्ति छाउनेछ। अब तेस्रो राशि मिथुन राशि। आज समय राम्रो छ। भाग्य स्थानको चन्द्रमाको प्रभावले समय राम्रै अवसर दिलाउनेछ। चुनौतीपूर्ण समस्याहरू स्वतः हटेर जानेछन् भने अवसर र सफलताले तपाईँलाई आज पछ्याउने देखिन्छ। टाढिएका शुभचिन्तकहरू नजिकनाले तपाईँको मन प्रसन्न हुनेछ। धार्मिक र सेवामूलक काममा सहभागी भइनेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अभाव हट्नुका साथै दाम नाम इनाम प्राप्त हुनेछ। सही समयको सदुपयोग अवश्य गर्नुहोला, भरपुर फाइदा उठाउनुहोला। मिथुन राशिका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिहरूले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुलदेवताको दर्शन, पूजा र हनुमानजीको दर्शन गर्नाले तपाईँको ग्रह पीडा कम हुनेछ। प्रत्येक दिन बिहानै लक्ष्मी देवी र दुर्गाको दर्शन गरी भगवान गणेशलाई रातो फुल अर्पण गर्दा तपाईँको मनोकाङ्क्षा एवं मनोकामना पूर्ण हुनेछ। अब चौथो राशि कर्कट राशि। आज समय खराब रहनेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरीको अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनेछन्, त्यसैले तपाईँले आज काम दोहोऱ्याएर गर्नुपर्ने अवस्था आउन सक्छ। तनावमा काम गर्ने बानी आज त्याग्नुहोला। समयमा समस्या निम्तिन सक्छन्। समयमा गम्भीर नबन्दा व्यर्थैमा दुःख तपाईँले पाउनुहुनेछ। स्वास्थ्यका लागि व्यायाम र आहार विहारमा ध्यान पुर्याउनुहोला। कामको चाप पनि बढ्ने देखिएको छ। कर्कट राशिका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन् भने तपाईँले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा राम्रो हुनेछ। प्रत्येक दिन बिहान भगवान श्रीकृष्णको पूजा गरी तुलसी, मिश्री र मक्खनको भोग दिनुभएमा तपाईँलाई राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। समय शुभ छ। गरिएका खर्चको उचित प्रतिफल प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय पनि आज रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने, नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने देखिन्छ। शत्रु र प्रतिस्पर्धीलाई तपाईँले आज सजिलै हराउन सक्नुहुनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि निकै मेहनत गर्दा प्रशस्त धनार्जन हुने समय रहेको छ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो। स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन् भने तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गालामुखी देवीको पूजा, शनिबार विष्णु भगवानको पूजा गरेर पिपलमा जल चढाउँदा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्य नारायणको दर्शन गरी रातो गुलाब हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो रहनेछ। अब छैटौँ राशि कन्या राशि। आज समय मध्यम खालको छ। बच्चान पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। अर्थ अभावले तपाईँको कामहरू रोकिन सक्छन्। विगतको श्रमबाट भने लाभ मिल्नेछ। आक्षेप लगाउनेहरूले तपाईँलाई दुःख दिनेछन्। मान सम्मानमा आघात पुग्न सक्छ। तापनि शुभचिन्तकहरूको माध्यमबाट तपाईँको बिग्रेको स्थितिमा सुधार आउने देखिन्छ। कन्या राशिका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो। स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने र गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ। साथै हरेक दिन बिहान भगवान गणेशको दर्शन गरी देवी दुर्गालाई सेतो चामल अर्पण गर्दा राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। आज पनि स्वास्थ्य राम्रो छैन। नयाँ काममा हात हाल्न केही समय पर्खनु पर्नेछ। काम बिग्रने भएले तपाईँलाई सताउन सक्छ। न्यून उपलब्धिमा तपाईँले आज चित्त बुझाउनु पर्नेछ। अरूका काममा धेरै समय खर्चनु पर्नेछ। विगतका समस्या बल्झिन पनि सक्छन्। सानातिना काम र घरेलु समस्यामा तपाईँ अल्झनु पर्ने देखिन्छ। बाध्यताले अल्मल्याउन पनि सक्छ। अहिलेको कामलाई निरन्तरता दिनुहोला। नयाँ कामको थालनी भने नगर्नुहोला। तुला राशिका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो। स्वामी राशि शुक्र ग्रह, मित्र राशि धनु र वृष हुन् भने धनु र सिंह हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पतिको मन्त्र जप गरेर समयलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेश र शुक्रबार देवीको पूजा गरेर लाभ लिन सक्नुहुनेछ। यस्तै भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउँदा पनि तपाईँले आँटे ताकेका कामहरू समयमा नै सम्पन्न हुनेछन्। अब आठौँ राशि वृश्चिक राशि। आज पनि परिश्रम गरे पनि प्रतिफल पाउन निकै कठिन हुनेछ। समयमा होस नपुग्नाले काम रोकिन सक्छन्। अवसरको खोजीमा निकै दौडधुप गर्नुपर्नेछ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी पनि बढ्न सक्नेछ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्नेछ। टाढाको यात्रा गर्ने अवसर भने प्राप्त नहुन सक्छ। आज पश्चिम दिशाको यात्रा आर्थिक कारोबार गर्दै नगर्नुहोला। चिसो खानेकुरा आज नखाँदा राम्रो हुनेछ। वृश्चिक राशिका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो। स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिहरूले पनि शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा, पिपलमा जल चढाउने र विष्णु भगवानको मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। यस्तै भगवान विष्णुको मन्दिरमा तुलसी रोप्न सके, व्यापारी महानुभावहरूले यात्रा गर्नु पूर्व श्रीराम भगवानको स्तुति गर्न सके राम्रो फाइदा हुनेछ। अब नवौँ राशि धनुराशि। आज पनि समय राम्रै रहनेछ। नोकरीमा प्रतिस्पर्धीहरूलाई हराउँदै अघि बढ्न सक्नुहुन्छ। प्रमोसन हुन सक्नेछ। शत्रुता राख्नेहरू तपाईँसँग आज आफै साइड लाग्नेछन्। विवादित निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले तपाईँको मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा आउने हुँदा घर परिवार तथा आफन्तहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुने योग रहेको छ। ज्योतिष वैज्ञानिक दृष्टिकोणमा आज तपाईँलाई समय निकै उपलब्धिमूलक रहनेछ। धनुराशिका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो। स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन् भने धारण गर्ने रत्न मुगा हो। यो राशि अर्थात् धनुराशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रको जप गर्ने बानी बसाल्दा निकै राम्रो हुनेछ। यस्तै हरेक दिन हनुमानजीको दर्शन र पिपलमा जल चढाई मिठाई अर्पण गर्दा र केसरीको टीका लगाउँदा परिवारमा शान्ति छाउनेछ। अब दशौं राशि मकर राशि।
आज स्वास्थ्य राम्रो रहनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। कानुनी फैसलाहरू पनि तपाईँकै पक्षमा आउनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूलाई पाखा लगाउँदै, अरूलाई किनारा लगाउँदै तपाईँको नतिजा सुरक्षित गर्न सक्नुहुनेछ। भाग्यले पनि तपाईँलाई साथ दिने हुनाले सानो लगानीबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। दाजुभाइ तथा आफन्तसँगको सम्बन्धमा सुमधुरता बढेर जानेछ भने माया प्रेममा झन कसिलो भएर सम्बन्ध बढ्नेछ। मकर राशिका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुल साथमै लिएर जाँदा राम्रो हुनेछ। 11औं राशि कुम्भ राशि। समय खराब रहनेछ। समय अनुकूल नहुनाले आमा तथा परिवारका सदस्यहरू तपाईँबाट टाढा हुन सक्नेछन्। विद्यार्थीहरूले पढाइमा समय दिन नसक्दा र भने जस्तो काम गर्न नसक्दा नतिजा हात पार्न मुस्किल पर्नेछ। राजनीति तथा समाजसेवामा अलि बढी गम्भीरता अपनाउनु पर्नेछ, किनकि तपाईँको आलोचना गर्नेहरू धेरै सक्रिय हुनेछन्। तपाईँ आज पश्चिम दिशाको यात्रामा पनि सतर्क हुन आवश्यक छ। आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी पनि आज नगर्दा राम्रो हुनेछ। कुम्भ राशिका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन् भने तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन र असहाय व्यक्तिहरूलाई वस्त्रदान गर्दा राम्रो हुनेछ। यस्तै गरी केराको बोटमुनि दियो बालेर महत्त्वपूर्ण काम गर्नु पूर्व हनुमानजीलाई मिठा पान अर्पण गर्दा तपाईँले गर्न खोजेका कामहरू सजिलै सम्पन्न हुनेछन्। दर्शकवृन्द, अब राशिफलको अन्त्यमा मीन राशि। समय खराब रहनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। नराम्रा घटना पनि घट्न सक्नेछन्। प्राकृतिक स्रोत तथा सरकारी धनको सही परिचालन गर्न नसक्दा आम्दानीका बाटाहरू साँघुरा हुनेछन्। पढाइ लेखाइमा ध्यान दिन नसक्दा वा पढाइ लेखाइ बिग्रदा मनोबल कमजोर हुनेछन् र अरूलाई प्रतिस्पर्धामा हराउन मुस्किल पर्नेछ। प्रेममा एक अर्काबीच वैमनस्यता बढेर जाने योग देखिन्छ भने जीवनसाथीसँग पनि अविश्वास बढेर जान सक्ने देखिन्छ। मीन राशिका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले ग्रह पीडा कम गर्न तथा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन र पूजा गर्न सके राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर आफूले पनि टीका लगाउँदा र लक्ष्मी देवीलाई गुलियो प्रसाद अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। दर्शकवृन्द, र यो राशिफलबारे चर्चा। अब आजको साइत आज चन्द्रमा मिथुन राशिमा छन्, त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज शुक्रबार परेकाले पश्चिम दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि बाध्यता नै छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। धार्मिक उपाय भनेको शुभ बेलामा अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्नु हो। साथै पुरुषको नेतृत्वमा उत्तर पूर्व तथा स्त्रीको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम, ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्राको थालनी गर्दा राम्रो हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:47 देखि 7:17 चर बेला, बिहानमा 7:47 देखि 8:47 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार महत्त्वपूर्ण मानिन्छ। यसै गरी बिहानमा 8:47 देखि 10:17 अमृत बेला, अमृत बेलामा सबै राम्रा कामहरू गर्नका लागि उपयुक्त हुन्छन्। बिहानमा 10:17 देखि 11:47 काल बेला रहनेछ। काल बेलालाई सबैभन्दा नराम्रो ग्रह मान्ने गरिन्छ। यसै गरी बिहानमा 11:47 देखि दिनमा 1:17 शुभ बेला, यात्रा, लेनदेन, आर्थिक कारोबार, नयाँ कामको थालनी, शुभ कर्म शुभ बेलामा गर्ने गरिन्छ। यसै गरी दिनमा 1:17 देखि 2:47 रोग बेला रहनेछ। दिनमा 2:47 देखि 4:17 उद्योग बेला र दिनमा 4:17 देखि 5:47 चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ आज जे काम गर्दै हुनुहुन्छ शुभ लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ या घरमा कुनै शुभ कार्य शुभ कर्म गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कामहरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिम आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्न 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, महत्त्वपूर्ण निर्णय, नयाँ कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, शुभ साइत, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारेको चर्चा र जानकारी यति नै।
आज उल्लेख गरिएका राशिफल राम्रो अथवा नराम्रो, खराब अथवा असल, सकारात्मक अर्थात् नकारात्मक जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा अघि बढ्नुहोला, निष्ठापूर्वक आफ्नो काममा लाग्नुहोला, मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। यति गर्नुभएमा राशिफल नराम्रो हुँदैमा आत्तिहाल्नु पर्ने अवस्था केही रहँदैन। आजको शुभ साई, शुभ लाभ, अमृत बेला र राहुकाल समयको विशेष ख्याल र उपयोग गर्नुहोला। भिडियोमा सहयोग गर्ने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा यस्तै जानकारीहरू लिएर, राशिफल लगायत अन्य जानकारीहरू लिएर आउने नै छु। तपाईँलाई ज्योतिष सम्बन्धी कुनै जानकारीहरू चाहिएको छ भने कृपया हरि पन्तको फेसबुक पेजमा गएर अथवा फेसबुकमा गएर म्यासेन्जरमा आफ्ना केही क्वेसनहरू जन्ममिति समय सहित छोडेर हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ र त्यसको जवाब केही समयपछि मैले दिने नै छु। यस च्यानललाई हेर्दै गर्नुहोला, राशिफल लगायत दैनिक विषयवस्तुहरू हेर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। भोलिको दिनमा पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको दिन शुभ रहोस्, तपाईँको दिन सुखद रहोस्।